नमस्कार, म कलाकार एन्जिला चौधरी यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ श्री इन्टरटेनमेन्ट।
अनि म पूजा चौधरी।
हामी दाङ जिल्लामा रेशम चौधरी र रूपा चौधरीको स्वरमा रहेको मैयाक डौरीको नामको गीतको सुटिङमा छौँ।
5, 6, 7, go!
एन्जिला।
3, 4, 5, 6, 7।
र यो गीत यहाँहरूको माझमा केही दिनमै आउँदैछ, ल्याउँदैछौँ।
ल्याउँदैछौँ।
हेरेर प्लिज लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला र हामीलाई धेरै माया दिँदै साथ दिनुहोला।
हेरेर साथ दिनुहोला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
6, 7, action!
सालक मैया पिरिमी
नबल्टी नबल्दाखेरि हेर
लगन जुर्गेल
राजन एक्सन!
आइफोन मोबाइल से फेसबुक चलाइतो, व्हाट्सएप चलाइतो, मिस्यु काली कै खाना म्यासेज पठाइतो, व्हाट्सएप चलाइतो, मिस्यु काली कै खाना म्यासेज पठाइतो, हेलो हाई कै खाना म्यासेज पठाइतो। सायद त्यतिखेर हाम्रो हातमा एउटा किप्याड मोबाइल हुन्थ्यो होला। त्यतिखेर मैले आइफोन मोबाइलको नयाँ स्टाइलले गाना बनाएको थिएँ।
बिहानी बिहानी मोर निद खोल्जिथा, फेसबुक खोल्जिथा, साद साद क्याम्पस छैन अबेर होजिथा।
सायद यो गीतलाई कतिको मन पराइदिनु भयो, मन पराउनु भएन, त्यो मैले मूल्याङ्कन गर्नुपर्ने विषय त होइन, त्यो तपाईँहरूले मूल्याङ्कन गरिसक्नु भएको होला। त्यस पछाडि पल्सर बाइक,
त्यसपछि तपाईँ हराउनु भयो केही वर्ष, होइन?
पल्सर बाइक, त्यस पछाडि म हराएँ। बिचमा चाहिँ लगभग लगभग 4-5 साल चाहिँ हराइदिएको म झ्याम्मै।
कतिवटा गीत गाइसक्नु भएको छ अहिलेसम्म?
त्यस हराइसके पछाडि अनि पल्सर बाइक ल्याइसके पछाडि अहिले
हालसम्म तपाईँको यो जीवनकालमा साङ्गीतिक यात्रा सुरुवाती गरेदेखि हालसम्म कतिवटा गीत?
मेरो आफ्नै लय शब्द सङ्गीतमा मेरो स्वरमा चाहिँ एउटा लोकदोहोरी गीत स्यामसुङ मोबाइलबाटै सहित जोडेर लगभग आधा दर्जन चाहिँ भइसक्यो। तर अन्य गीत चाहिँ मैले शब्द सङ्गीत दिएको छु हाम्रो आत्मीय मित्र अमित चौधरीजीलाई, बाह्रकुने भाग 2 प्लस फुन्ना रुमाल। अनि त्यस पछाडिका दिनहरूमा अब यो जुन गीत अहिले मैयाके डौरी सुनिसक्नु भएको होला, यो गीतको अहिले चाहिँ सुटिङ स्पटमै छौँ हामी।
मैयाके दौरी पक्कै पनि माया प्रेम सँग जोडिएको गीत रहेछ। यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न यो दर्शकहरूलाई, यो गीतको बारेमा थोरै।
खासमा यो गीत माया प्रेमको पनि छ, प्लस बिछोडको पनि छ, प्लस एज एउटा यङ एउटा नारी जब आफ्नो उमेर परिपक्व हुनु भइसकेपछि उहाँलाई एउटा के आवश्यकता पर्छ त, म पनि एउटा जीवन व्यतीत गरौँ, कुनै एउटा लाइफ पार्टनर खोजौँ भन्ने जस्तो पनि छ। र समग्रमा म एउटा विश्वासघाती व्यक्ति हो र मैले विश्वासघात पाएर नै यो गीतको सर्जक, यो गीतको सिर्जना भएकै हो।
यो गीतमा
र गीतको सिर्जना हुँदा हुँदै पनि आफ्नो अब आफूसँगका आफ्ना उमेरका साथीहरूको सबैको बिहा भयो होइन, अब पाहुने खाए ऐना भन्ने हुन्छ, कुनै अब लेडिज सङ्घारीहरू होइन, छावा बखन पाहुने खाए ऐना होइन, कोही फेरि बिहा होइन कसैको लगन जोड्ने साथीहरूको उहाँहरू चाहिँ बिहा खान जाने, धेरै कुराहरू देख्दाखेरि चाहिँ यावत कुराहरू मैले रिसर्च गरेँ।
तपाईँको वास्तविक जीवनमा मेल खान्छ यो गीतले,
एकदमै एकदम मेरो वास्तविक बहुत शब्द पनि सुन्नु होला, तर मैले
आफ्नै कहानी चित्रण गर्नुभएको छ।
मेरो एउटा जुन उत्थानको पार छ त्यसमा चाहिँ नै चित्रण गरेको छु, मेरो एउटा बिछोडेको कहानीहरू।
थोरै जाओस् न त हाम्रो दर्शकहरूको लागि दुई लाइन यो गीतको एउटा पार्ट गाइदिनुहोस् न त।
तपाईँलाई यो गीतको लास्ट टुक्का गाउन गइरहेको छु है।
हुन्छ,
पूर्णिमा के रात सोच्नु औँसी के रात पर गइल, बीच डगरमा विश्वासघाती साथ छोड खाना चल गइल। तुलसीपुर के बजारमा, तुलसीपुर के बजारमा मोटर गुरुरुरु, पैया मन मैया लगाई करो छैले सुरु, हे पैया मन मैया लगाई करो छैले सुरु। जुन गीत यसमा कल्चरल पनि छ, कल्चरल पनि धेरै छ।
एकदमै मिठो डान्सिङ प्लस कल्चरल,
अब कल्चरलको पार्ट सुनाउनु पर्ने हो।
मायामा मिलन पनि हुन्छ, बिछोड पनि हुन्छ भन्ने कुराहरू।
अब यसमा फेरि मायामै फेरि म एउटा साथीकै बिहामा फेरि आएको छु, मान्नुहोस् कथामा डुबेर एउटा क्यारेक्टरमै घुसेर, अनि फेरि म गाउँदा गाउँदै शब्द सङ्गीत मेरै हो, स्वर पनि मेरै छ, अनि रूपा चौधरीले एकदमै साथ सपोर्ट दिनुभएको छ।
यस गीतको बारेमा अब शब्द सङ्गीत कसको रहेको छ यसमा?
सँगसँगै हाम्रो अतिथि
सङ्गीत संयोजन कसले गर्नुभएको छ?
गायिका अनुमा चौधरी अनि सङ्गीत संयोजन हाम्रो रोशन रत्गियाज्यूले गर्नुभएको छ। यो गीतको अहिले सुटिङ भइरहेको होला, ब्याकग्राउन्डमा पनि सायद तपाईँहरूले देखिसक्नु भएको छ। यहाँ हाम्रो बहिनी एन्जिला बहिनीले पनि साथ दिनुभएको छ। मसँगै एउटा मेन नायिकाको रूपमा उपस्थित हुनुभएको भएको छ।
म बहिनीतिर जान्छु एकछिन।
हस्।
स्वागत छ बहिनीलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
एन्जिला चौधरी।
कतिवटा भिडियोमा खेलिसक्नु भएको छ हालसम्म?
अहिले खासै मेरो धेरै त भएको छैन, तर चारवटा जति भयो होला।
ए, तपाईँको आफ्नै रुचि हो या परिवारको रुचिले तपाईँ सङ्गीतमा लाग्नु?
अनि मेरो रुचि प्लस परिवारपट्टि।
एकदमै सपोर्ट छ।
हजुर,
म्युजिकलाई कसरी हेर्नुहुन्छ यहाँले?
म त आफ्नो एम मतलब अब हुन्छ नि प्यासन, त्यस्तो तरिकाले।
ए,